पटक पटकका राजनीतिक परिवर्तनले दैनिक जीवनलाई नछुँदा जनताले उपलब्धि आत्मसात गर्नै सकेनन्। प्रजातन्त्र दिवसमा खुसियाली मनाउनु पर्ने युवा वैदेशिक रोजगारीको परीक्षामा बस्न बाध्य। कांग्रेस महासमिति बैठकको पहिलो दिन नै तालिका गडबड। सभापति र महामन्त्रीको टकरावले प्रतिवेदन नै पेश भएनन्। महासमिति रोकेर पदाधिकारी छलफलमा। एन्टिबायोटिक औषधिको जथाभावी प्रयोगले जनस्वास्थ्यमा गम्भीर असर। सिफारिस बिना खुलेआम किनबेच, नियमनमा औषधि व्यवस्था विभागको उदासीनता। इजरायलले प्यालेस्टिनी भूभाग कब्जा गरेको मुद्दामा अन्तर्राष्ट्रिय न्यायालयमा सुनवाई सुरु। अमेरिकासहित 52 देश बहसमा, रंगभेदको शिकार बनेको प्यालेस्टिनीको गुनासो। र अन्तर्राष्ट्रिय यात्रा सुरु गरेको 1.5 दशक बित्न लाग्दा पनि महिला क्रिकेट टिम उपाधिविहीन। प्रदर्शन सिनियर खेलाडीमै निर्भर, फिटनेस प्रशिक्षक नहुनु मुख्य कारण। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपालमा पटक पटक भएका राजनैतिक परिवर्तन दैनिक जीविकासँग नजोडिँदा जनताले परिवर्तनलाई आत्मसात एवं विश्वास गर्न सकेका छैनन्। प्रजातन्त्र स्थापना भएको 74 वर्ष पुगेको अवसरमा देशमा खुसी साटासाट गर्नुपर्ने युवा आज वैदेशिक रोजगारीका लागि भाषा परीक्षा दिन लाइन लागेका थिए। योभन्दा विडम्बना अरू के हुन सक्छ? 104 वर्षे राणा शासनको अन्त्यसँगै 2007 साल फागुन 7 गते प्रजातन्त्र घोषणा भएको थियो। त्यसपछिको 74 वर्ष अवधिमा देशले राजाको प्रत्यक्ष शासन, पञ्चायती व्यवस्थादेखि संघीय लोकतान्त्रिक गणतन्त्रसम्मको यात्रा गरिसकेको छ। यो बीचमा भएका घटनाक्रमले धेरै राजनैतिक परिवर्तन भएको छ, तर देशले आर्थिक समृद्धि हासिल गर्न सकेको छैन। नेपालमा प्रजातन्त्र स्थापना भएकै आसपासमा स्वतन्त्र भएका दक्षिण एसियाली अन्य मुलुकले लोभलाग्दो प्रगति हासिल गरे पनि नेपालले अझै समृद्धिको बाटो समात्न सकेको छैन भने नेपाली तिनै देशमा श्रम गर्न जान बाध्य छन्।
नेपालमा औपचारिक कार्यक्रम गरी 74औं प्रजातन्त्र दिवस मनाइरहँदा देशको ऊर्जाशील जनशक्ति भने कोरियामा काम गर्न भाषा परीक्षा दिइरहेका छन्। जबकि कोरिया नेपालमा प्रजातन्त्र स्थापना हुनुभन्दा 3 वर्ष अघि अर्थात् सन् 1948मा स्वतन्त्र भएको थियो। कोरियाले यो वर्ष 16,000 नेपाली युवालाई लैजाने सूचना दिँदा 1,63,000ले भाषा परीक्षा दिइरहेका छन्। मलेसिया र भारत जस्ता देशले स्वतन्त्रतापछि तीव्र आर्थिक विकास गरिरहँदा नेपाल सधैँ राजनीतिक सङ्क्रमणमा अल्झियो, जसका कारण न त देशको अर्थतन्त्र बलियो बन्यो न त जनताको जीवनस्तरमै उल्लेख्य सुधार भयो।
अब दिनको 2000 भन्दा बढी मान्छे बाहिर काम गर्न गइरहेछ, त्यसैले यो मुलुक चलाइरहेछ है। त्यसको लागि के हुनुपर्छ भने लगानी हुनुपर्छ। केमा लगानी हुनुपर्छ भने उद्योग धन्दामा लगानी हुनुपर्छ। र उद्योग धन्दा चाहिँ हामीले सखा पार्यौँ। हाम्रो उद्योग थियो नि, चिनी थियो, जुट थियो, होइन, चुरोटको थियो राम्रै, अनि कपडा होइन। इन्डियनहरू पहिले 70-80को दशकमा उनीहरूको बिहाबारीको लागि यहाँ नेपाल आएर कपडा लिएर जान्थे।
त्यसो त नेपालले पनि 67 वर्ष अघि नै योजनाबद्ध विकास सुरु गरेको थियो। 2013 सालदेखि आवधिक योजना बनाएर अघि बढ्न खोजियो, तर अस्थिर राजनीतिका कारण नै त्यसले परिणाम दिन सकेन। 15औं पञ्चवर्षीय योजनासम्म आउँदा नेपाल अल्पविकसित मुलुककै सूचीमा रह्यो। अहिले पनि देशको अर्थतन्त्र व्यापारमा केन्द्रित छ, उद्योग फस्टाउन सकेका छैनन्। नेपालमा रोजगारी सबैभन्दा पेचिलो विषय बनेको छ। दैनिक 2000 भन्दा धेरै युवा रोजगारीका लागि बाहिरिनु पर्ने स्थिति छ।
रोजगारी नै हो अब तपाईँ, किनकि बेरोजगारी भएर नै मान्छेहरू अब रोजगारीको लागि तपाईँको विदेशी परिरहेछ होइन। त्यही भएर चाहिँ नि तपाईँको मेन कज नै भनेको अब रोजगारी नै भन्नु न सर।
विश्व 21औं शताब्दीको मध्यतर्फ अग्रसर हुँदा नेपालमा प्रत्येक 5मा एकजना गरिबीको रेखा मुनि रहेका छन्। भएका स्रोत साधनको समानुपातिक वितरण नहुँदा गरिबी घट्न सकेको छैन। राजनीतिक परिवर्तनपछि आर्थिक समृद्धितर्फ लाग्नुपर्नेमा नेतृत्वको ध्यान नपुग्दा समस्या जस्ताको त्यस्तै छ।
लोकतन्त्रको कुराकानी गर्दाखेरि यो विशिष्टता भएको संसारमै पनि विरलै हो। हामी तपाईँको मोर डेमोक्रेटिक हामीले इन्जोय गरिरहेछौँ प्रजातन्त्रको, तर यसलाई तपाईँको चाहिँ नि आर्थिक प्रजातन्त्र भन्छ नि, यो सस्टेन हुनलाई, दिगो हुनको लागि चाहिँ आर्थिक प्रजातन्त्र चाहिन्छ। त्यो आर्थिक प्रजातन्त्रको बारेमा चाहिँ हाम्रो राजनीतिले सम्बोधन गर्न सकिरहेका छैन। त्यसले गर्दाखेरि अस्थिरता हुने हो कि, अप्ठ्यारोमा जाने हो कि, असहज वातावरण निम्तिने हो कि भने जस्तो लाग्न सक्छ, लागिरहेको छ अहिले हेर्दा।
जनताले प्रजातन्त्र र लोकतन्त्र स्थापनाका लागि पटक पटक भएका सशस्त्र सङ्घर्षदेखि शान्तिपूर्ण आन्दोलनमा साथ दिएका थिए। त्यसका लागि ज्यान नै आहुति दिनेहरूले आम नागरिक सामान्य आवश्यकता पूरा गर्न देशै छाडेर जानुपर्ने अवस्थाको कल्पना गरेका थिएनन्, तर त्यसको परिणाम अझै देखिएको छैन।
हामीले राजनीतिमा धेरै परिवर्तनहरू गऱ्यौँ, तर जनताको अवस्थामा, जनजीविकाको सवालमा हामीले गर्नुपर्ने धेरै कुराहरूमा गर्नका लागि हामी जनमुखी चाहिँ हाम्रा नेतृत्वहरू नेताहरू जनमुखी हुन सकेनन्। यो ठुलो विडम्बनाको विषयवस्तु रह्यो।
सत्ता सञ्चालनमा पुगेकाहरू सुशासन र समृद्धिको नारा लगाउन छाडेका छैनन्, तर भ्रष्टाचार र अनियमितता कम भएको छैन। नेतृत्व नसचिएसम्म यो अवस्था अन्त्य हुने छाँट पनि देखिँदैन। 74औं प्रजातन्त्र दिवस मनाइरहँदा पनि देशका युवा वैधानिक र अवैधानिक दुवै बाटोबाट देश छाड्न आतुर छन्, तर यो अवस्था अन्त्यका लागि ठोस पहल छैन। जबसम्म यो अवस्थाको अन्त्य गरिँदैन, परिस्थिति फेरिने छैन। त्यसैले प्रजातन्त्रलाई सार्थक बनाउने हो भने जनताका वास्तविक समस्या समाधानमा ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य र सुमन पन्थ, काठमाडौँ।
सुशासनको रटान लगाउने सरकार आफ्नै कामले भने आलोचित भइरहेको छ। छानबिनमा तानिएका र दोषी करार भइसकेका अझै पनि राजनीतिक पदमै रहिरहँदा यसले एउटा प्रश्न उब्जाएको छ। प्रधानमन्त्रीज्यूलाई नै एउटा प्रश्न, यसरी सुशासनको नारा के जनताले पत्याउलान् त? प्रधानमन्त्री पुष्पकमल दाहालले प्रजातन्त्र दिवसका अवसरमा आज बिहानै नेपाली जनताको सुशासन, सामाजिक न्याय र समृद्धिको आकांक्षा पूरा गर्न सामना गरिरहेको चुनौतीलाई नजिकबाट निहालिरहेको बताएका छन्। तर नजिकबाटै निहालिरहेका उनले आफ्नै मन्त्री परिषदमा रहेका आरोपित मन्त्री र कर्मचारीलाई नदेख्दा सुशासन प्रतिबद्धतामा खिल्ली उडिरहेको छ।
बारम्बार सुशासनको प्रतिबद्धता व्यक्त गरिरहने प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारको मन्त्री परिषदमै कुनै न कुनै आरोप लागेका मन्त्री छन्। प्रधानमन्त्री तिनलाई मार्ग प्रशस्त गर्न लगाएर छानबिन गर्नुको साटो दाग लागेका मन्त्री बोकेरै हिँडिरहेका छन्। मन्त्री परिषदमा यस्ता तीनजना मन्त्री छन् जसलाई राजीनामा दिन चौतर्फी दबाब छ। पुस 13मा बालकुमारीमा दुई युवाको ज्यान जाने गरी भएको घटनाको छानबिन गर्न बनेको आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई दोषी किटान गर्यो। आयोगको प्रतिवेदन गृह मन्त्रालय हुँदै प्रधानमन्त्रीसम्म पुगिसकेको छ। आफै संलग्न सरकारले बनाएको आयोगले दोषी ठहर गरिसक्दा समेत मन्त्री ज्वाला पदमै आसीन छन्। दाहाल मन्त्री परिषदकै अर्का सदस्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतमाथि अख्तियारले टेरामक्स प्रकरणमा अनुसन्धान गरिरहेको छ। बस्नेतसँग अख्तियारले बयान पनि लिइसक्यो। गाडीमा झण्डा हल्लाउँदै अख्तियार पुगेर बयान दिएका बस्नेतले पनि राजीनामा दिएका छैनन्। लुम्बिनी विकास कोष मार्फत बुद्धको अस्थि धातु समाधि स्थल कानुन विपरीत निजी कम्पनीलाई लिजमा दिलाउने निर्णय गराएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको पनि अहिले चर्को आलोचना भइरहेको छ। सरकारमै बसेर कानुन विपरीत काम गर्ने, छानबिनमा तानिने र दोषी करार भइसक्दा पनि पदमै बसिरहने यी तिनैजना मन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने हो। तर न उनीहरूले राजीनामा दिएर थप अनुसन्धानका लागि मार्ग प्रशस्त गरेका छन्, न प्रधानमन्त्रीले नै ती मन्त्रीहरूलाई बर्खास्त गरेका छन्।
आयोगले दोषी बनेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर बयान दिएका यी तमाम मन्त्रीहरू पदमा बहाल हुँदाखेरि अन्य अनुसन्धानका प्रक्रियाहरू प्रभावित हुन्छन्।
अहिलेसम्म न सम्बन्धित मन्त्रीले आफ्नो नैतिकताको प्रदर्शन गर्नुभएको छ, न सरकार न प्रधानमन्त्रीले कुनै छनक देखाउनु भएको छ। यसमा गर्नुपर्ने के होला? छानबिन आयोगले दोषी ठहर्याउँदा ठहर्याउँदै पनि त्यसबारे चुइक्क नबोलेर अन्य विषयहरूमा भाषण दिँदै जाने नैतिकता कहाँबाट प्राप्त हुन्छ? यो कुराको जवाब सम्मानित सदनलाई दिनुपर्ने हुन्छ।
टेरामक्स प्रकरणमा तत्कालीन सञ्चार मन्त्री द्वय मोहन बहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीसँगै नेपाल सरकारकै मुख्य सचिव वैकुण्ठ अर्याल पनि तानिएका छन्। कर्मचारी प्रशासनका सबैभन्दा माथिल्ला अधिकारी अर्यालसँगै विवादमा तानिएका अर्का अधिकारी हुन् संसद सचिवालयका महासचिव पदमप्रसाद पाण्डे। उनी दोहोरो नागरिकता र राहदानीको विवादमा मुछिएका हुन्।
बुद्धको अस्थि धातु सम्बन्धी निर्णयमा मन्त्रीसँगै मुछिएका व्यक्ति हुन् लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्कर लामा। राज्यका निकायको अनुसन्धानमा रहेका व्यक्तिहरू यसरी पदमै रहँदा अनुसन्धानमा प्रत्यक्ष प्रभाव पर्ने र सुशासन पनि कायम नहुने जानकारको बुझाइ छ।
यसले त्यस्तो खालको संस्कृति निर्माण गरिदिन्छ जहाँनिर गल्ती गरेर पदमा बसिराख्दाखेरि पनि त्यसबाट बाहिर निस्कनु नपर्ने भन्ने खालको संस्कृति विकास गरिदिइराख्छ र त्यसले निरन्तर रूपमा सुशासनमाथि जहिले पनि चुनौती थपिरहन्छ।
वर्तमान सरकारले आफ्नो पहिलो प्राथमिकता सुशासन, सामाजिक न्याय तथा आर्थिक समृद्धि भएको बताउँदै आएको छ। तर यो प्राथमिकतालाई व्यवहारमा उतार्ने मन्त्री र उच्च कर्मचारीहरू नै जिम्मेवार र जवाबदेही नबन्ने हो भने प्रधानमन्त्री पुष्पकमल दाहालको सुशासनको नारा कसैले पत्याउने छैन। अब गठबन्धन र प्रधानमन्त्री पद जोगाउन नै भाषण एउटा, व्यवहार अर्को गर्ने हो भने त्यो झन टिठ लाग्दो हुनेछ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। प्रजातन्त्र र लोकतन्त्रबाट प्राप्त अधिकार तपाईले कसरी प्रयोग गर्नुभएको छ?
जति प्रजातन्त्रले दिनुपर्ने हो त्योभन्दा धेरै दिइसकेको छ, तर त्यो चाहिँ ग्राउन्ड लेभलमा जनतासम्म पुगिरहेको अवस्था छैन।
सही नेतृत्व नभएको कारणले नै प्रजातन्त्र लोकतन्त्रको अभ्यास हामी गर्न सकिरहेको छैन।
लोकतन्त्रमा केही पनि पाएन, सिर्फ लुटेराहरू पायो।
हामी ढोकादेखि बन्द थियौँ, बन्ददेखि प्रजातन्त्र आएदेखि खुलेर बाहिर आएको महसुस चाहिँ हामीले गरेका छौँ हामी महिलाहरूले।
जति स्वतन्त्रतापूर्वक हामी बाँचिरहेका छौँ, हामीले एउटा कुरा खुलेर भन्न सकेका छौँ, यो त्यसकै उपलब्धि हो।
सङ्घीयताको कुरा हो, स्वतन्त्रताको कुरा हो, स्वाभिमानको कुरा हो, राष्ट्रियताको कुरा हो, यो धेरै विषयहरू हामीसँग जोडिएका छन्।
दलित महिला, जनजाति महिलाहरू चाहिँ यति बेला राज्यमा पुग्नु भएको छ, राज्य सञ्चालन गर्ने तहमा पुग्नु भएको छ, यही उपलब्धिको रूपमा चाहिँ मैले लिइराखेको छु।
जुन खालको एउटा आश्वासन थियो त्यो अनुसारको चाहिँ फेरि व्यवहारमा देखिन्न।
विभिन्न सङ्घ संस्थामा बसेर चाहिँ सङ्गठन विस्तार गर्ने अधिकारलाई चाहिँ प्रयोग गरिएको छ।
आफ्नो मनको कुराहरू पोख्न पाइन्छ।
पाउने भनेको जुन अगुवाहरू जुन मान्छेहरू छन् उनीहरूले मात्र पाए।
समूहहरू गठन गर्नदेखि लिएर स्वतन्त्रपूर्वक बोल्ने अवसर मिलेको छ।
अभिव्यक्तिका स्वतन्त्रता, लेख्ने स्वतन्त्रता इत्यादिहरू कुराहरू जुन छन् हामीसँग।
आफ्नो कुरा खुलेर बोल्न पाइरहेका छ। विद्यार्थी, हरेक क्षेत्रका मजदुर, हरेक क्षेत्रका तमाम जनताहरूले चाहिँ यसरी तपाईँले प्रश्न सोधे जसरी चाहिँ आफ्नो प्रश्न हरेक ठाउँमा राख्न पाउनु भएको छ।
आफू स्वतन्त्र रूपमा बोल्न पाएका छन्।
नागरिकको चाहिँ प्रतिबद्धतामा र नागरिकको अधिकारसँग चाहिँ यो अझै पनि त्यो तरिकाले अगाडि बढ्न सकिरहेको छैन।
दलित समुदायमा हामीले निकै पीडा भोग्नु पर्थ्यो, हामी निकै प्रताडितमा थियौँ र अहिले यो लोकतन्त्र आउँदाखेरि एउटा म जाति विभेदको फन्दामा परेको थिएँ, एउटा बोल्न पाउने एउटा हक अधिकार मैले एउटा अनुभूति गर्न पाएँ।
नेपाली कांग्रेसको महासमिति बैठक आज सुरु भएको छ। 5 दिनसम्म चल्ने महासमितिमा 2200 भन्दा बढी सदस्य सहभागी छन्। महासमिति बैठकको उद्घाटन गर्दै कांग्रेस सभापति शेरबहादुर देउवाले शासकीय स्वरूप बाहेक अरू विषयमा संविधान संशोधनका लागि छलफल गर्न सकिने बताए।
संविधानले व्यवस्था गरेको शासकीय स्वरूप र मूलभूत विषयमा प्रतिकूल प्रभाव नहुने गरी संविधानको संशोधन गर्न सकिने गरी छलफल प्रारम्भ गर्नुपर्दछ।
सभापति देउवाले महामन्त्रीको सांगठनिक प्रतिवेदनमा उल्लेख विषयप्रति असन्तुष्टि जनाउँदै चुनावी गठबन्धनको औचित्यबारे अहिले टिप्पणी गर्ने बेला नभएको बताए।
कांग्रेसको तर्फबाट वडा अध्यक्ष भएदेखि म जस्ता मन्त्री भएकाहरूको सम्पत्ति छानबिन गरिनुपर्छ भन्ने प्रस्ताव यो महासमितिले प्रस्ताव पारित गर्नुपर्दछ, म निवेदन गर्न चाहन्छु।
उपसभापति धनराज गुरुङले पार्टीका तर्फबाट वडा अध्यक्ष भएकादेखि मन्त्रीसम्मको सम्पत्ति छानबिन गर्ने प्रस्ताव बैठकले पारित गर्नुपर्ने बताए। उद्घाटन सत्र सकिए लगत्तै आजै बन्द सत्र सुरु गर्ने र उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले सांगठनिक र महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक प्रतिवेदन पेश गर्ने तालिका थियो। त्यस्तै अर्थमन्त्री प्रकाश शरण महतले आर्थिक र केन्द्रीय सदस्य श्याम घिमिरेले लेखा समितिको प्रतिवेदन पेश गर्ने तयारी थियो। तर महामन्त्री थापाको प्रतिवेदनमाथि सभापति देउवा असहमत हुँदा आज कुनै पनि प्रतिवेदन पेश भएनन्। नीति परिमार्जन र नेतृत्वको कार्यशैली नै बदल्ने योजनासहित सुरु महासमिति पेश गरिने प्रतिवेदनलाई लिएर कंग्रेसमा विवाद देखिएको हो। विवाद चुलिने देखिएपछि बन्द सत्रको तालिका सारेर सभापति देउवाले पदाधिकारी बैठक बोलाएका छन्। चार पटक सारेर आज सुरु भएको नेपाली कांग्रेसको महासमिति बैठकको तालिका आन्तरिक विवादकै कारण प्रभावित बनेको छ। चुनावमा गठबन्धन गर्न नहुने विषय समेटेको महामन्त्री गगन थापाको सांगठनिक प्रतिवेदनमा सभापति शेरबहादुर देउवाले असन्तुष्टि जनाएपछि उद्घाटन र बन्द सत्रको तालिकामै गडबडी भएको हो।
चुनावी गठबन्धन नगर्ने सांगठनिक प्रतिवेदनको प्रस्तावलाई महामन्त्री गगन थापाले महासमितिबाटै पारित गराउन चाहेका छन्। यो प्रस्तावले आगामी 2084 सालको संसदीय र अरू निर्वाचनमा हुन सक्ने सम्भावित समीकरणबाट काङ्ग्रेसलाई रोक्नेछ। त्यसको उद्देश्य अहिलेको संस्थापन पक्षलाई कम्युनिस्ट पार्टीसँग टाढा बनाउँदै लैजानु पनि हो। शेखर कोइराला समूहको चाहना पनि यही हो। उनीहरूले प्रतिवेदनको विषयलाई महामन्त्रीको अधिकार भन्ने गरेका छन्।
कङ्ग्रेस पार्टी गठबन्धन बिना बाँच्न नसक्ने पार्टी बनाउने कसैलाई अधिकार छैन। महासमितिका बहुमत सदस्यहरूले त्यसलाई चाहिँ रिजेक्ट गरे अथवा अस्वीकृत गरे भने एउटा पार्ट हो, तर महामन्त्रीको प्रस्ताव महासमितिका प्रतिनिधिहरूका बीचमा चाहिँ जान पाउनुपर्छ। उसको महासमितिमा जान पाउने महामन्त्रीको अधिकारको कुरा हो।
अहिलेको सत्ता गठबन्धनको पूर्व सहमति अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउबा 2083मा प्रधानमन्त्री बन्ने पालो पर्खेर बसेका छन्। पार्टी प्रतिवेदन पारित भए कम्युनिस्ट पार्टीहरू भड्किने र आफ्नो प्रधानमन्त्री बन्ने चाहनामा ठेस पुग्ने देउबाको बुझाइ छ। त्यसैले संस्थापन पक्षले गठबन्धन गर्ने वा नगर्ने भन्ने कुरा तत्कालीन परिस्थितिमा भर पर्ने भन्दै यो विषय महासमितिमा प्रस्तुत हुनै नदिन खोजेको छ।
गठबन्धन गर्ने नगर्ने कुरा अहिले टुङ्गो लाउने विषय नै होइन। यो परिस्थितिले हिजो पनि हामीले गरेका होइनौँ, तर परिस्थितिले निर्वाचन अगाडि परिस्थिति त्यस्तो सिर्जना भयो, गठबन्धन गर्नु पर्यो, त्यो परिस्थितिको उपज हो। त्यसकारण अहिले गर्ने कि नगर्ने भन्नेमा यसमा बहस मलाई आउँछ जस्तो लाग्दैन।
महामन्त्री थापाले तयार पारेको सांगठनिक प्रतिवेदनमा चुनाव अगाडि गठबन्धन नगर्ने, तिनै तहको निर्वाचनमा उम्मेद्वार छनौट गर्न प्राइमेरी इलेक्सन गर्ने, 2081 मङ्सिरभित्र महाधिवेशन गर्ने प्रस्ताव गरिएको छ। प्रतिवेदनमा त्यो कुरा हटाउन महामन्त्री थापा टसका मस नभएपछि महासमिति उद्घाटन समारोह नै एक घण्टा सर्यो। त्यस क्रममा पनि दुई पक्षबीच कुरा नमिलेपछि बन्द सत्र सुरु गर्ने कार्यतालिका रोकेरै सभापति देउबाले पदाधिकारी बैठकमा छलफल गरेका हुन्।
पदाधिकारीको व्यक्तिगत हैसियतमा प्रस्तुत गरेका रूपमा अनि त्यसबारेमा पदाधिकारीको बिचमा सहमति निर्माण नभइसक्यो, उहाँहरूको सहमति निर्माण भई महासमिति सुरु भइसक्यो, उहाँहरूको बिचमा सहमति निर्माण नहुने खालको परिस्थिति अचम्म खाले भएको छ।
नेपाली काङ्ग्रेसले 2078 मङ्सिरमा 14औं महाधिवेशन गर्दा नै 6 महिनाभित्र नीति अधिवेशन गर्ने भनेको थियो, तर विभिन्न बहानामा त्यसलाई रोकेर महासमितिमा रूपान्तरण गरिएको थियो। महासमिति बैठक पनि 4 पटक सरेर फागुन 7 मा बोलाएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पर्वतराज घिमिरे र प्रकाश बम, काठमाडौँ।
कांग्रेस महामन्त्री गगन थापाको प्रस्तावमाथि सभापति शेरबहादुर देउवा असन्तुष्ट बनेपछि बैठक नै रोकेर देउवा निवास बुढानीलकण्ठमा पदाधिकारी बैठक बसिरहेका छन्। यसैबारेमा थप जानकारी दिन हाम्रा बुढानीलकण्ठबाट संवाददाता पर्वतराज घिमिरे प्रत्यक्ष सम्पर्कमा छन्। साथै कांग्रेसको विवाद खास के हो यसबारेमा कुराकानी गर्न पनि नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोविन्दराज पोखरेल पनि सम्पर्कमा जोडिएका छन्। पर्वतजी, महासमितिको बैठक उद्घाटन भइसक्दा पनि प्रतिवेदनमा सहमति किन हुन सकेन?
नेपाली काङ्ग्रेसको आजदेखि सुरु भएको महासमिति बैठकमा पार्टी महामन्त्री गगन थापाले राजनीतिक साङ्गठनिक प्रतिवेदनमा नेपाली काङ्ग्रेसले चुनावी गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा लिएर काङ्ग्रेसभित्र विवाद बढेको छ, जसमा महामन्त्री गगन थापाले साङ्गठनिक प्रतिवेदनमा काङ्ग्रेसले निर्वाचनमा गठबन्धन गरेर जानु हुँदैन भन्ने त्यो प्रतिवेदनमा उल्लेख गरेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा त्यो विषय समावेश गर्नुहुन्न भन्ने पक्षमा रहेका छन्। त्यसले गर्दा आज दिउँसो सुरु भएको नेपाली काङ्ग्रेसको महासमिति उद्घाटन सत्रमा पनि यो विषय निकै पेचुलो बनेको थियो। उद्घाटन सत्र सकिए लगतै पार्टी सभापति शेरबहादुर देउवाले आफ्नो बुढानीलकण्ठ पार्टी पदाधिकारी र पूर्व पदाधिकारी बीचको चाहिँ बैठक बोलाएका छन्। बैठक अहिले पनि पार्टी सभापति देउबा निवास बुढानीलकण्ठमा बसिरहेको छ। झन्डै 3 घण्टा 3.5 घण्टादेखि बैठक चलिरहेको छ। 5 बजेदेखि बैठक सुरु भएको थियो। बैठक सुरु भएको 2 घण्टापछि पार्टी सभापति शेरबहादुर देउबा र उपसभापति पूर्णबहादुर खड्का यहाँबाट बाहिरिएका थिए। यहाँबाट बाहिरिए लगतै सभापति देउबा र उपसभापति खड्का प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धनका शीर्ष तीन दलका शीर्ष नेताहरूबीच छलफल भएको बताइएको छ, जसमा प्रधानमन्त्री पुष्पकमल दाहाल, त्यसैगरी गृहमन्त्री नारायण काजी श्रेष्ठ, नेपाली काङ्ग्रेसका सभापति देउबा, त्यसैगरी खड्का र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बैठकमा सहभागी भएको सूचना प्राप्त भएको छ। र केही बेर अगाडि मात्र पार्टी सभापति र उपसभापति खड्का देउबा निवासमा आएका छन्। केही बेर अगाडि भर्खरै यो निवासभित्र प्रवेश गरेका छन् र बैठक अहिले पनि चलिरहेको छ। लामो समयदेखि बैठक चलिरहेको छ। बैठकमा खास गरेर सभापति देउबा महासमिति बैठकमा निर्वाचनमा गठबन्धन गर्नु हुँदैन भन्ने विषयलाई अहिले महासमिति बैठकमा छलफल गराउन चाहँदैनन् र महामन्त्री गगन थापा भने यो विषयलाई दमदार रूपमा महासमिति सदस्यहरू बीचमा छलफल गरेर महासमिति सदस्यहरूले दिएको सुझाव चाहिँ पार्टीको विधानमा उल्लेख गर्नुपर्छ भन्ने पक्षमा छन्। र अब भोलि बिहान 9 बजेका लागि महासमिति बैठक बोलाइएको छ। पार्टी पदाधिकारी बीच त्यो महासमिति बैठकमा पेश हुने एजेन्डा नै अहिलेसम्म पनि सहमति जुटिसकेको छैन।
हस् पर्वतजी, म गोविन्दजीलाई प्रश्न राख्न चाहे।
अब को केही घन्टापछि झन्डै अब थोरै।
हाम्रा संवाददाता अहिले पनि बुढानीलकण्ठमा हुनुहुन्छ, त्यहाँ पदाधिकारी बैठक चलिरहेको छ। अब यो काङ्ग्रेसमा खास मुख्य विवाद चाहिँ के हो?
काङ्ग्रेसमा अहिले विशेष गरी महामन्त्रीले सङ्गठनको प्रतिवेदन बुझाउने बेलामा उहाँले तीनटा एजेन्डा अगाडि सार्नु भएको थियो केन्द्रीय कमिटीमा। त्यो थियो एउटा, हामीले निर्वाचन अगाडि, आगामी निर्वाचनमा निर्वाचन अगाडि कुनै पनि दलसँग चुनावी तालमेल अथवा पूर्व गठबन्धन नगर्ने एउटा उहाँको बुँदा थियो। दोस्रो बुँदा हाम्रो विधान अनुरूप चाहिँ 2082मै महाधिवेशन गर्ने भन्ने थियो। तेस्रो बुँदा चाहिँ अहिलेको जुन हाम्रो विधान छ, यो एउटा भीमकाया सङ्गठन बनाएको छ। यसले एउटा नगरपालिकाको कार्य समिति करिब करिब 100 जना जतिको छ, यो अलि चुस्त हुन सकेन, त्यस कारणले विधान पनि संशोधन गर्नुपर्छ भन्ने यो तीनवटा मुख्य प्रस्ताव उहाँको थियो। त्यसमा अरू पनि जोडेका थिए, तर अहिले मुख्य विवाद चाहिँ गठबन्धन गर्ने या नगर्ने भन्ने कुरामा पार्टीको एउटा नेतृत्व पङ्क्ति, किनभने उहाँहरू अलि पुरातनवादी हिसाबले जुनसुकै हिसाबले पनि सत्ता र शक्ति हासिल गर्न सक्ने मनसायले चाहिँ उहाँहरू हिँड्दै हुनुहुन्छ र अहिलेकै गठबन्धनमा केही समस्या हुन्छ कि भन्ने उहाँहरूले सोच्नु भएको छ। मलाई जहाँसम्म लाग्छ महामन्त्री मान्य गगन कुमार थापाले प्रस्तुत गर्नुभएको आगामी निर्वाचनको लागि हामी कुनै पनि दलसँग निर्वाचन अघि तालमेल गर्दैनौँ भन्ने जुन प्रस्ताव छ त्यसमा उहाँहरूले असहमति जनाउनु भएको छ। हामीले के देख्नुपर्छ भने माधव नेपालको एकीकृत समाजवादी पार्टी जस्तो सानो दलले पनि आगामी निर्वाचन हामी एक्लै लड्नुपर्छ भनेर उहाँहरूले आफ्नो प्रतिवेदन तल तलसम्म पुर्याइसक्नु भएको छ र नेपाली काङ्ग्रेसले अब आउने सरकारमा नेतृत्व गरेर केही व्यक्तिहरू सत्तामा बस्न पाइन्छ कि पाइँदैन भन्ने डरले महामन्त्रीजीको यो प्रस्तावलाई सहज रूपमा लिन नसकेको कारणले गर्दाखेरि अहिलेसम्म उहाँको प्रस्ताव छपाई भएर महासमिति सदस्यहरूको झोलामा चाहिँ पर्न सकेको छैन।
सभापति देउवाको असन्तुष्टि महामन्त्री गगन थापाको साङ्गठनिक प्रतिवेदनमा मात्र हो कि अरूमा पनि छ?
मैले अहिले हामीले देखेको अनुसार अब आज आदरणीय सभापतिज्यूले जुन कुरा राख्नुभयो, हामी संविधानको मूल मर्म बाहेक अरूमा हामी संविधानमा पनि परिवर्तन गर्न सक्छौँ। त्यो भन्न खोजेको हामीले धेरैले प्रश्न उठाएको निर्वाचन प्रणालीमा सुधार गरेर जानुपर्छ, नत्र एउटै दलको सरकार बन्न सक्ने अवस्था छैन भन्ने जुन धेरैको आवाज छ त्यसमा आदरणीय सभापतिले खुलाइ गरिदिनु भयो। अर्को कुरा विधानमा संशोधनको कुरा पनि उहाँ आफैले राख्नुभयो, विधानमा पनि छलफल गर्न सकिन्छ, यसलाई चुस्त राम्रो बनाउन सुधार गर्न सकिन्छ भनेर सभापति स्वयंले प्रस्ताव गर्नुभएको छ आज। तर मुख्य कुरा चाहिँ निर्वाचन अगाडि गठबन्धन गर्ने या नगर्ने भन्ने भविष्यको निर्वाचनलाई अहिले हाम्रो सङ्गठन प्रतिवेदनमा राखेर जुन निराशा छाएको छ देशैभरि, काङ्ग्रेसले आफ्नो छोरा आफू आफै नै काटिँदाखेरि पनि त्यही दललाई जसले आफूलाई पहिला साङ्घातिक हमला गर्यो, आफ्नो परिवारको सदस्यको अपहरण गर्यो, ज्यान लियो, त्यही दललाई आज प्रचार गरेर जिताउनु पर्ने जुन समस्याले धेरै निराशा छाएको छ। त्यो निराशा नछाउनको लागि पनि काङ्ग्रेसले निर्वाचन पूर्व आफै आफ्नै बुतामा कसैको बुइँ नचढेकै निर्वाचन लड्नुपर्छ। तर निर्वाचनपछि अब संविधानले एउटा प्रावधान जुन गरेको छ, एउटाको दलको पनि बहुमत नआउने अवस्थामा निर्वाचनपछि अब त्यति बेलाको परिस्थिति अनुसार अरू दलसित मिलेर सत्ता बनाउन सकिन्छ भन्ने जुन अहिलेको छ, त्यसमा पनि उहाँहरूले डराएर अहिले नै गठबन्धन गर्नुपर्छ या पर्दैन भन्ने कुरा नभनौँ, किनभने यसले सत्तामा भएका गठबन्धन दलहरू बिच्किन्छन् भन्ने जुन एउटा तर्क अघि सार्नु भएको छ, त्यो तर्कमा केही दम छैन। जबकि समाजवादीले आफै हामी एक्लै चुनाव लड्नुपर्छ भनेर दस्तावेज सबैतिर पठाइसकेको छ तल्लो तहसम्म। त्यस कारणले
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो कांग्रेसका केन्द्रीय सदस्य गोविन्द राज पोखरेल। नेपाली कांग्रेसको महासमिति बैठकमा उठेका विवाद बारेमा कुराकानी गर्दै त्यसैगरी बुनालीकण्ठबाट हाम्रा संवाददाता पर्वतराज घिमिरे, त्यहाँ नेपाली कांग्रेसको पदाधिकारी बैठक अझै पनि जारी रहेको छ, यसबारेमा हामीले कुराकानी गर्यौं। नेपाली कांग्रेसको जारी महासमिति बैठक र समसामयिक राजनीतिबारे कांग्रेस केन्द्रीय सदस्य मिनेन्द्र रिजालसँगको अन्तर्वार्ता यो समाचारपछि 9 बजे कार्यक्रम फायर साइडमा हेर्न सक्नुहुनेछ। साथै कान्तिपुर टेलिभिजनको युट्युब च्यानलमा पनि यो कार्यक्रम सहित अन्य समाचारहरू पनि हेर्न सक्नुहुनेछ।
जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिका क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। आज साँझ 5 बजेदेखि अर्को सूचना जारी नभएसम्मलाई कर्फ्यू लागेको हो। सरस्वतीको मूर्ति विसर्जनबारे रौतहटमा भएको विवादको विषयमा वीरगञ्जमा आज दिउँसो प्रदर्शन भएपछि अप्रिय घटना हुन नदिन स्थानीय प्रशासनले वीरगञ्ज महानगर क्षेत्रमा कर्फ्यू लगाएको हो। पूर्वमा नगवा चोक, पश्चिममा तेलावे पुल, उत्तरमा परवानीपुर र दक्षिणमा मितेरी पुल भन्सार क्षेत्रसम्म कर्फ्यू लाग्ने प्रशासनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसैबीच गत 3 दिनदेखि रौतहटको ईशनाथमा बाटोमै अलपत्र सरस्वतीको मूर्तिलाई उच्च सुरक्षा अधिकारीहरूको उपस्थितिमा आज दिउँसो विसर्जन गरिएको छ। तर स्थानीय प्रशासनले सो नगरपालिकाको 2 देखि 7 नम्बर वडामा लगाएको कर्फ्यू तेस्रो दिन पनि जारी छ। विश्व सामाजिक मञ्चको काठमाडौँमा आज सम्पन्न सम्मेलनले 60 भन्दा बढी घोषणापत्र जारी गरेको छ। अर्को विश्व सम्भव छ भन्ने नाराका साथ फागुन 3 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा भएको सम्मेलनमा 400 भन्दा धेरै विषयमा छलफल भएको थियो। त्यसका निष्कर्षलाई घोषणापत्रका रूपमा जारी गरिएको हो।
Today's squad of statements saw more than 60 declarations from organizations worldwide pledging to continue to work towards the realization of another fairer and more just world.
सम्मेलनले नवउदारवादी र पुँजीगत व्यवस्थाले विश्वका बहुसंख्यक जनतालाई बहिष्करणमा पारेको निष्कर्ष निकालेको छ। सीमित व्यक्तिको हातमा स्रोत साधनको पहुँच र सम्पत्तिमाथि एकाधिकार हुँदा जनसङ्ख्याको ठूलो हिस्सा गरिबी र विभेद भोग्न बाध्य भएको, जलवायु परिवर्तन र वातावरणीय प्रदूषण रोक्न ठोस पहल नभएको निष्कर्ष सम्मेलनको छ। सम्मेलनमा 90 भन्दा बढी मुलुकका 1400 भन्दा बढी नागरिक सहभागी थिए। उनीहरूले सामाजिक आन्दोलन, मजदुर, किसान, युवा, महिला, दलित, जनजाति र सीमान्तकृत समुदायका हक अधिकारबारे छलफल गरेका थिए। सडक व्यापारीका लागि दैनिकी चलाउनका लागि व्यवस्थित ठाउँ दिनुपर्ने भन्दै लुम्बिनीबाट पैदल यात्रा गरेका अभियन्ता यी काठमाडौँ आइपुगेका छन्। स्थानीय सरकारले विकल्प बिनै फुटपाथमा व्यवसायलाई जबरजस्ती हटाएको भन्दै यीले माघ 28 गते लुम्बिनीबाट काठमाडौँसम्मको पैदल यात्रा सुरु गरेका थिए। 9 दिनमा काठमाडौँ आइपुगेका यी र उनका समर्थकले बाटोमा पनि आफ्नो रोजीरोटीका लागि सामान्य व्यवसाय गर्नेहरूमाथि स्थानीय तहले निर्ममता अपनाएको देखिएको बताए। उनले स्थानीय सरकारबाट भएको अन्याय अन्त्य गर्न संघीय सरकारले कानून नै बनाएर सहजीकरण गर्न सुझाव दिए।
सबैजनाको ठुलो पुँजी हुँदैन नि त, होइन, सबैजनाको धेरै शिक्षा हुँदैन, तर सबैजनालाई के भने एउटा बाँचौँ होइन, अनि आफ्नो बालबच्चालाई चाहिँ एउटा राम्रो जिन्दगी दिउँ भन्ने इच्छा त हुन्छ नि। अब त्यो कुरामा चाहिँ संविधानमा टेवा दिने कुराहरू छन्, त्यो कुरा मान्छेले अनुभूत गर्ने वातावरण होस् भन्ने कुरा हो।
के तपाईले चिकित्सकको परामर्श बिना एन्टिबायोटिक औषधिको प्रयोग गर्ने गर्नुभएको छ?
वा कुनै एन्टिबायोटिकले आफ्नो रोग निको भयो भनेर कसैले दिएको सल्लाहमा त प्रयोग गर्नुभएको छैन नि? यदि छ भने आजै बन्द गर्नुहोस्। चिकित्सकको परामर्श बिनै एन्टिबायोटिक औषधि प्रयोग गरिरहे कुनै दिन रोग लाग्दा औषधिले नै काम नगरी ज्यान जाने अवस्था पनि आउन सक्छ।
एन्टिबायोटिक औषधि कुनै रोग पहिचान भएपछि चिकित्सकको परामर्शमा मात्र प्रयोग गर्नुपर्छ। तर पछिल्ला दिनहरूमा चिकित्सक बाहेक अरू कसैले वा औषधि विक्रेताले दिएको सुझावकै आधारमा पनि एन्टिबायोटिक प्रयोग गर्ने प्रवृत्ति बढेको छ, जुन घातक हो।
कोही कोही चाहिँ प्रेसक्रिप्सन लिएर आउनुहुन्छ, कोही कोही चाहिँ प्रेसक्रिप्सन बिना पनि आउनुहुन्छ। प्रेसक्रिप्सन बिना आउने पनि चाहिँ अब हामीले चाहिँ मिल्दैन, डाक्टरसँग सल्लाह गर्नु भन्दाखेरि चाहिँ उहाँहरूले होइन मैले पहिला खाइरहेको दिनुहोस् भनेर जबरजस्ती माग्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ दिनुपर्ने अवस्था छ।
एन्टिबायोटिकको जथाभावी प्रयोगले शरीरमा प्रवेश गरेका ब्याक्टेरियाले प्रतिरोधात्मक क्षमता अर्थात् एन्टिबायोटिक रेसिस्टेन्स विकास गर्न थाल्छन् र रोग लागेको बेला काम गर्दैनन्। अनुचित प्रयोग बढेपछि विगतमा सङ्क्रमण हुँदा एन्टिबायोटिकले जुन रोग निको पार्थ्यो त्यो त्यही एन्टिबायोटिकले निको नहुने अवस्था सिर्जना भइसकेको छ।
अब सपोज मेनिन्जाइटिस भएर कुनै मान्छे मर्यो अथवा हामी चाहिँ भनौँ न अरू कुनै ब्याक्टेरियल इन्फेक्सनले ट्युबरक्लोसिसले मर्यो होइन, अथवा अरू कुनै ब्याक्टेरियल इन्फेक्सनले मर्यो भनेर हामी जुन भन्छौँ नि, तर त्यो खास मृत्युको कारण चाहिँ के हुन्छ भने ट्युबरक्लोसिसकोमा भएको हालको ब्याक्टेरियाहरूले शरीरमा काम नगरेको कारणले गर्दा मृत्यु भएको हो नि त। तर लेख्दाखेरि त रेजिस्ट्यान्सले गर्दा मऱ्यो लेखिँदैन, लेख्दा ट्युबरक्लोसिसै लेखिन्छ अथवा मेनिन्जाइटिसै लेखेला। भनेपछि खासमा कज अफ डेथ चाहिँ एन्टिबायोटिक रेजिस्ट्यान्स चाहिँ क्रिटिकल केयरमा एकदमै बढ्दो मात्रामा छ अहिले। यो त कस्तो भने मेडिकल साइन्सले जति पनि डेभलप गरेको छ, स्पेसली सर्जिकल फिल्डहरू, अपरेसन गर्ने शल्य चिकित्साहरू, यो सबैमा त चिरेपछि त ब्याक्टेरिया इन्फेक्सनहरू हुने चान्स हुन्छ। भने त हाम्रो एउटा यस्तो दिन आउँछ कि सर्जरीहरू नै एन्टिबायोटिक नभएको कारणले गर्दा फेलियरमा जान सक्ने रिस्क हुन्छ। अनि अहिलेको सिचुएसन त हामी त्यो बाटोमा गइरहेछौँ नि।
औषधि ऐन 2035 अनुसार एन्टिबायोटिक औषधि चिकित्सकको सिफारिस बिना बिक्री वितरण गर्न पाइँदैन, तर अहिले खुलेआम बिक्री वितरण हुने गरेको छ।
बिना प्रिस्क्रिप्सन लिन आउँछन्, आउन चाहिँ तर हामीले चाहिँ नि उहाँहरूलाई सकभर डक्टरसित लेखाएर ल्याउनुहोस् भन्छौँ, उहाँहरूले मान्नुहुन्न। तर बारम्बार दोहोऱ्याइ तेह्राइ उहाँहरूले मागिरहेपछि चाहिँ नि उहाँहरूले नामै लिएर आउनुहुन्छ अनि हामी दिन्छौँ, दिन बाध्यता पर्छ।
अझ कतिपय चिकित्सकले त अनुचित रूपमै एन्टिबायोटिकको सिफारिस गर्छन्। त्यसमाथि बिरामीले पुरा डोज नखाने र बीचमै औषधि छाडिदिने प्रवृत्ति छ। तर नियामक निकाय औषधि व्यवस्था विभागसँग यो बाहेक अरू पनि धेरै काम भएको भन्ने ओठे जवाब छ।
अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ अब कुनै भनौँ न अब चाहिँ तपाईँको चाहिँ उजुरी होइन चाहिँ आएको छैन। अब के चाहिँ कसैले चाहिँ भन्नु पर्यो, जो चाहिँ के अरे जो चाहिँ युजर हो अथवा जो चाहिँ औषधि सेवनकर्ता हो उसले चाहिँ के चाहिँ भन्नु पर्यो, ल यो फलानु चाहिँ औषधि पसलले होइन फार्मेसीले चाहिँ मलाई चाहिँ चिकित्सकको चाहिँ बिना प्रिस्क्रिप्सन चाहिँ मलाई चाहिँ औषधि दियो भनेर चाहिँ त्यसरी चाहिँ उजुरी पर्यो भनेर चाहिँ प्रुफ समेत आयो भनेदेखि चाहिँ अब हामीले चाहिँ अब कानुनी हिसाबले चाहिँ कारबाही चाहिँ गर्छौँ नै होइन। र अब त्यसको लागि चाहिँ अब ऐनमा चाहिँ त्यो दण्ड सजायको चाहिँ व्यवस्था चाहिँ गरेको छ। अब त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ दण्ड सजाय चाहिँ हुन्छ। यो लोड पनि अलिकति बढी नै छ, किनभने यो चाहिँ कम भएको हुनाले चाहिँ लोड पनि चाहिँ बढी छ होइन। त्यस कारण यसमा चाहिँ बढी चाहिँ फोकस हामीले गर्न सकेका छैनौँ।
विश्व स्वास्थ्य सङ्गठनले एन्टिबायोटिक प्रतिरोध समस्या समाधान गर्न नसकिए सन् 2050 सम्म एन्टिबायोटिकले काम नगरेकै कारण प्रतिवर्ष 1 करोड मानिसको मृत्यु हुने अनुमान गरेको छ।
मुख्य रूपमा अहिले भएको विद्यमान कानुनमा भएको व्यवस्था अनुसार कुनै पनि एन्टिबायोटिक बिक्री वितरणको लागि प्रेस्क्रिप्सन अनिवार्य भनिएको छ। त्यो कुरा लागू हुन सकेको छैन। त्यो कुरा औषधि व्यवस्था विभागले तत्काल लागू गर्नुपर्छ र चाहिँ एन्टिबायोटिकको प्रयोग सम्बन्धमा सरकारले प्रोटोकल बनाउनुपर्छ। त्यो बनाएको प्रोटोकल लागू गर्नुपर्छ। त्यो लागू भएको छ कि छैन भन्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालय र मेडिकल काउन्सिलले यसलाई नियमित रूपमा अडिट गर्नुपर्छ र त्यही अनुसारको चिकित्सकहरूलाई पनि निर्देश गर्नुपर्छ।
एन्टिबायोटिक औषधि हो, ठिक तरिकाले प्रयोग गरे ज्यान बचाउँछ। तर हामीले जथाभावी प्रयोग गर्ने एन्टिबायोटिक औषधि मात्र होइन, मासु तथा फलफुल तरकारीको माध्यमबाट सेवन गरिरहेको एन्टिबायोटिकले पनि जोखिम थपिरहेको छ। यसकारण एन्टिबायोटिकका सम्बन्धमा तपाईँ हामी पनि सचेत नहुने र सरकारी अनुगमन पनि फितलो हुने हो भने भविष्यमा सानो सङ्क्रमण हुँदा पनि एन्टिबायोटिकले काम नगरी जाने जाने अवस्था आउन सक्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, काठमाडौँ तराई मधेस द्रुत मार्ग तोकिएको समयमा सम्पन्न गर्न के गर्नु पर्ला? ए कानुनी झन्झट अन्त्य, बी सरकारी सहजीकरण र सी अनुगमन र नियमन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कानुनी झन्झट अन्त्यमा 32%, बी सरकारी सहजीकरणमा 22% र सी अनुगमन र नियमनमा 46% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, एन्टिबायोटिक औषधिको जथाभावी प्रयोग निरुत्साहन गर्न के गर्नु पर्ला? ए सिफारिस बिना नबेच्ने, बी नियमनमा कडाई र सी बिरामी आफै सचेत। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिको न्याय मार्च आज धादिङबाट काठमाडौँतर्फ अघि बढेको छ। तराई र भित्री मधेसका 28 जिल्लाका पीडित संघीय राजधानी पुगेर माग्ने योजनाका साथ माघ 16 गतेदेखि निरन्तर पैदल यात्रा गरिरहेका छन्। झापाको काकरभिट्टा र कञ्चनपुरको गड्डा चौकीबाट एकसाथ थालिएको न्याय मार्चमा पीडितका मागप्रति राज्य कति संवेदनशील छ त? धादिङमा मिटर ब्याज पीडितहरूलाई पछ्याइरहेका हाम्रा संवाददाता पोषनाथ अधिकारीले तयार पारेको यो स्थलगत रिपोर्ट।
आइतबार साँझ चितवनको मुगलिनबाट धादिङ प्रवेश गरेका मिटर ब्याज पीडितहरू आज मलेखु हुँदै सङ्घीय राजधानी काठमाडौँतर्फ अगाडि बढेका छन्।
15,000 रुपैयाँमे 7 कट्ठा 10 धुर जमिन ल्याइसकेछ। त्यसैको लागि हिँडिरहेको छु। म सुकमवासी, एक धुर जग्गा पनि छैन, घरद्वार पनि छैन, भएको ल्याइसके।
प्रतिज्ञा गरेका छौँ, यदि कि त हामी आफ्नो सम्बोधन गराएर फर्कनेछौँ कि त हामी त्यहाँ आफ्नो ज्यान गुमाएर फर्कनेछौँ।
मिटर ब्याजले एकातिर घरबास उडायो भने अर्कोतर्फ परिवारसँग शुद्ध बिछोड गरायो। यही पीडा सुनाउन सङ्घीय राजधानी काठमाडौँ आउँदै गरेका यी मिटर ब्याज पीडितहरूको यो अवस्था देखाइसक्नुको छैन।
पैसा ले लीस का आज लिखब बिहान लिखब। अब वो दलाल मिल मिल दलाल खाए कहीं है वो कर ऐसा कह नहीं कहा तो तुम इन पैसा नहीं दियो तो कहाँ लिख जाई।
न कागज दी न जमीन लौटाई, हम लोग वही तुरंत हम लोग घूम रहे।
आँखाबाट झरिरहेको यो आँसु एकातिर ऋणको पीडा छ, अर्कोतर्फ यो लामो पैदल यात्राको कष्ट।
चाहे प्रचण्ड हो, चाहे गृहमन्त्री नारायण काजी हो, किन रिसाउनु भएको छ? सुदखोरको पछाडि लागेछन्, यो जनताको पीडाको बुझे छैन।
सरकारले बनाएको कानुनले न्याय दिन सकेन, त्यसैले अहिले उच्च स्तरीय न्यायिक आयोग बनोस्, बलियो कानुन बनोस्, सबै पीडितहरूलाई चाहिँ न्याय प्रदान गर्ने स्थिति होस्।
सरकारले यो पीडितको आँखाको आँसु छिट्टै पुछ्न सकोस्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, मलेखु, धादिङ।
प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट पारदर्शी बनाई योग्यलाई चयन गर्ने भने पनि विवादमा परेको छ। छनौट समितिले सर्टलिस्टमा परेका 14 जना मध्ये हिजो 3 जनाको नाम कुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष सिफारिस गरेको छ। 3 जना मध्ये एकजनालाई सरकारले नियुक्त गर्नेछ।
शिक्षा मन्त्री अशोक राईको संयोजकत्वमा रहेको त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट समितिले सर्टलिस्टमा परेका मध्ये 14 जनाको आइतबार दुई चरणमा गरी अन्तर्वार्ता लिएको थियो। जसअनुसार उनीहरूका 4 वर्षे कार्ययोजना तथा अन्तर्वार्ताका आधारमा 3 जनाको नाम कुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष सिफारिस गरेको छ। पहिलो नम्बरमा प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकी सिफारिस भएका छन्। उनी त्रिवीको शिक्षाशास्त्र संकायका डिन हुन्। तत्कालीन नेकपा निकटका रूपमा चिनिएका उनलाई उपकुलपतिमा धर्मकान्त बास्कोटा आएपछि शिक्षा संकायको डिन नियुक्त गरिएको थियो। बुढाथोकीले गत असार 14 गतेको प्राज्ञिक परिषदको बैठकमा शिक्षाशास्त्र संकायको प्राविधिक विषय बाहेक अन्यमा 4 वर्ष स्नातक कार्यक्रम 3 वर्षमा झार्न लिखित प्रस्ताव गरेका थिए। उनले त्रिवीले विश्व ब्याङ्कको इसारामा 4 वर्षे कार्यक्रम कार्यान्वयनमा ल्याएको आरोप लगाएका थिए। यस्तै दोस्रो नम्बरको सिफारिसमा परेका व्यक्ति हुन् पाल्पा जन्मघर भएका प्राध्यापक डाक्टर केशर जङ बराल। पोखरा विश्वविद्यालयका पूर्व उपकुलपति रहेका उनको नाम सर्टलिस्टमा परेपछि संसदीय समितिले समेत प्रश्न उठाएको थियो।
29 माघमा बसेको शिक्षा समितिको बैठकमा स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले बरालले पोखरा विश्वविद्यालयको उपकुलपति रहेका बेला निजी कलेजलाई सम्बन्धन दिँदा भ्रष्टाचार गरेको आरोप लगाएकी थिइन्। उनले सर्टलिस्टमा परेका तीर्थ खनियामाथि पनि बौद्धिक चोरीको आरोप लगाएकी थिइन्। 2071मा निजी कलेजलाई सम्बन्धन दिँदा आर्थिक चलखेल गरेको भन्दै बराल विरुद्ध अख्तियारमा मुद्दा परेको थियो। यद्यपि उनले उक्त आरोपमा सफाई पाएका थिए, तर उनीमाथि गैर कानुनी सम्बन्धनका साथै कर्मचारी नियुक्तिमा आर्थिक चलखेल गरेको आरोप लगाइएको थियो। 2076मा तीर्थ खनियाको कार्यकाल सकिएपछि त्यतिखेरै बराल पनि उपकुलपतिको दौडमा थिए। तेस्रो नम्बरमा सिफारिसमा परेका टङ्कनाथ धमला गणित विभागका पूर्व प्रमुख हुन्। उनले आफू कुनै पनि राजनीतिक दलमा आबद्ध नरहेको दावी गर्दै आएका छन्। ओखलढुङ्गाको रामपुर स्थित बरुरेश्वर माविबाट विद्यालय शिक्षा लिएका उनी त्रिवीमा झन्डै 34 वर्षदेखि प्राध्यापनरत छन्। अब यी तीन मध्ये प्रधानमन्त्रीले जसलाई छनौट गरे पनि वैधानिक रूपमा मिलेको देखिएला, तर प्रधानमन्त्रीले भने जस्तो पारदर्शी रूपमा छनौट भएर योग्य व्यक्ति नै आउलान् भन्ने शङ्का यथावत छ, किनकि अहिले नै छनौट प्रक्रिया र छनौट हुने व्यक्तिमाथि प्रश्न उठिसकेको छ।
राष्ट्रिय स्रोत अनुमान समितिले आगामी आर्थिक वर्षका लागि 18 खर्बको बजेट सिलिङ तय भएको लगायतका आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। त्यसअघि ब्रेक।
अर्थ र विकास।
राष्ट्रिय स्रोत अनुमान समितिले आगामी आर्थिक वर्षका लागि 18 खर्बको बजेट सिलिङ तयार गरेको छ। तर यसै आर्थिक वर्षमा 17 खर्ब 51 अर्बको बजेट ल्याएको सरकारले राजस्व उठाउन नसकेर हालै संशोधन गरेको छ। ल्याएको बजेट खर्च गर्न नसकेको सरकारले आगामी 3 वर्षमा बजेट बढाउँदै लगेर 24 खर्बको बजेट पुर्याउने योजना सार्वजनिक गरेको छ। कागजमा महत्वाकांक्षी यथार्थमा खर्च नहुने बजेट ल्याउने सरकारको यो योजनालाई अध्ययन बिनाको महत्वाकांक्षी भनेका छन्।
हाम्रो सरकार ठूला ठूला अङ्कको बजेट ल्याउँछ, तर राजस्व उठाउन र खर्च गर्न नसकेर हरेक वर्ष संशोधन गर्छ। यो प्रवृत्तिमा सुधार ल्याउनेतर्फ सोच्नुको साटो अहिले फेरि आगामी 3 वर्ष ठूला ठूला अङ्कको बजेट ल्याउने आर्थिक खाका तयार पारेको छ। तथ्याङ्क कार्यालयले गत पुसमा सार्वजनिक गरेको तथ्याङ्कमा यो वर्षको पहिलो त्रैमासमा मुलुकको आर्थिक वृद्धि 3.2% देखाएको छ। सरकारले भने आगामी 3 वर्षभित्रमा 6% माथिको लक्ष्य लिएको छ। यसपालि 17 खर्ब बढीको बजेट ल्याएर खर्च गर्न नसकेको सरकारले आगामी वर्ष 18 खर्बको, अर्को वर्ष 21 खर्बको र त्यसपछि 24 खर्ब 55 अर्बको बजेट पुर्याउने भनेको छ। सरकारको यो महत्वाकांक्षी लक्ष्यलाई विज्ञहरूले भने यथार्थताको विश्लेषण नै नगरेको तर्क गरेका छन्।
अलि महत्त्वाकांक्षी छ। हुनलाई चाहिँ हाम्रो ऐन कानुनले के भन्छ भने विज्ञहरू राखेर प्रोजेक्सन गर्ने र चाहिँ एकदम सोफिस्टिकेटेड टुल्सहरू लगाएर हैन, आधुनिक टुल्सहरू लगाएर डेटाहरूको चाहिँ एकदम भनौँ न रिगरस डेटाहरू चाहिँ लिएर आएर त्यो हिसाबले गर्ने भन्छ। अहिले चाहिँ झन् उल्टो के गरियो भन्दा मन्त्री परिषदमा लिएर गएर छलफल गरियो क्या हैन, भनेको नन टेक्निकल मान्छेहरू बढी चाहिँ हाबी भयो। त्यसो हुँदाखेरिमा झन् चाहिँ यसको चाहिँ के हो भन्दा विश्वसनीयतामा त अलि कमजोर आउने भयो।
अहिले मुलुकको ऋण 23 खर्ब 86 अर्ब छ, जसमा 12 खर्ब बाह्य ऋण हो। आगामी आर्थिक वर्षमा यो बाह्य ऋणमा 2 खर्ब 10 अर्ब थप्ने र आर्थिक वर्ष 2083-84मा 3 खर्ब 2 अर्ब थप्ने सरकारी लक्ष्य छ। विकास बजेट खर्च गर्न नसक्ने तर बाह्य ऋण थप्दै जाने योजना पनि कुनै हालतमा व्यवहारिक देखिँदैन, किनकि बाह्य ऋण लिएर बनाइएका धेरैजसो आयोजनाले अहिले पनि प्रतिफल दिन सकेका छैनन्। गत वर्ष 10 खर्ब पनि राजस्व उठ्न सकेको थिएन। चालु आर्थिक वर्षको 7 महिनामा 40% मात्रै राजस्व उठेको छ। यस्तो अवस्थामा 3 वर्षपछि 19 खर्ब राजस्व उठाउने लक्ष्य कति सम्भव होला?
कुनै पनि निष्कर्ष निकालेर त्यसमा निर्णय लिँदा, नीति निर्माण गर्दा, यो नीति हो नि हैन, बजेट हो नि त। यो निर्माण गर्दा त तपाईँले तथ्यको आधारमा विश्लेषण गरेर त्यो आधारमा भोलि प्रोजेक्सन हुने पनि आधार हो। राजस्वको प्रोजेक्सन नै हाम्रो वैज्ञानिक छैन, किनभने त्यो चली चली आएको छ नि एउटा खालको चाहिँ नि ट्रेडिसनल खालको, पोहोर यति थियो यसपालि यति होला।
सरकारले महत्वाकांक्षी योजना बनाउनु राम्रो कुरा हो, तर त्यो पूरा हुने यथार्थताको धरातलमा हुनुपर्छ। राजस्व उठाउन नसक्ने, विकास खर्च गर्न नसक्ने र अर्थतन्त्र चलायमान बनाउन नसक्ने सरकारले बनाएको जस्तोसुकै आर्थिक योजना पनि पूरा हुन नसक्ने ठहरिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। नेदरल्यान्ड्सको the Hague स्थित राष्ट्रसङ्घीय अन्तर्राष्ट्रिय न्यायालय आईसीजेले सन् 1967देखि इजरायलले प्यालेस्टिनी भूभागमाथि कब्जा जमाएको विषयमा आजदेखि सुनवाई सुरु भएको छ। सुनवाईको प्रारम्भमा प्यालेस्टिनी प्राधिकरणका विदेश मन्त्री रियाद अल मल्कीले इजरायली कब्जा अन्तर्गत प्यालेस्टिनी जनताले उपनिवेशवाद र रंगभेद भोग्नु परिरहेको आरोप लगाएका छन्। उनले इजरायलले उसले कब्जा गरेका प्यालेस्टिनी भूभाग छाड्नुपर्ने माग गरेका छन्। इजरायलले प्यालेस्टिनी भूभाग वेस्ट ब्याङ्क, गाजा र पूर्वी जेरुसलेम कब्जामा लिँदाको कानुनी परिणामबारे अमेरिका, चीन, रुस लगायत विश्वका 52 देश र 3 संगठनहरूले सुनवाईमा आफ्नो धारणा राख्नेछन्। पाकिस्तानमा यही फेब्रुअरी 8 मा भएको आम निर्वाचनको परिणाम अमान्य घोषणा गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका व्यक्तिले रिट फिर्ता लिएको विषय यतिखेर अदालत र प्रहरीका लागि टाउको दुखाइको विषय बनेको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश क्वाजी फैज इसा नेतृत्वको 3 सदस्यीय इजलासले आज उक्त मुद्दाको सुनवाई सुरु गरे लगत्तै निवेदकका कानून व्यवसायीले निवेदकले मुद्दा अघि बढाउन नचाहेको र फिर्ताका लागि आग्रह गरेको जानकारी बेन्चलाई गराएका थिए। खेल समाचार बाँकी नै छन्, अहिले बेला भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले भारतको बरोडा र गुजरात क्रिकेट टिमसँग फ्रेन्डसिप कप T20 त्रिकोणात्मक सिरिज खेल्ने भएको छ। भारतको वापीमा आगामी चैतमा सिरिज आयोजना गरिएको नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको हो। ओमनमा हुने एसिसी प्रिमियर कपको तयारीका लागि नेपालले सिरिज खेल्न लागेको हो। नेपालले उद्घाटन खेलमा गुजरातको सामना गर्नेछ। गुजरातको वापी सहरमा हुने खेलमा नेपाली सिनियर टिमले खेल्न लागेको हो। नेपालले दोस्रो खेलमा चैत 20 गते बरोडासँग खेल्नेछ। डबल राउन्ड रोबिन शैलीमा लिग चरणका खेल हुनेछन्। नेपालले चैत 22 गते फेरि गुजरातसँग र 23 गते बरोडासँग खेल्नेछ। तीन टोली सहभागी फ्रेन्डसिप कपको समूहका शीर्ष दुई टिमले चैत 25 गते फाइनल खेल्नेछन्। यसअघि नेपालले दिल्लीमा स्थानीय क्लबसँग खेलिसकेको छ भने एकपटक राजस्थान रोयल्सको मैदानमा प्रशिक्षणको अवसर पाएको थियो। नेपाली क्रिकेट महिला टिम अन्तर्राष्ट्रिय यात्रा सुरु गरेको 1.5 दशक बितिसक्दा पनि उपाधिविहीन छ। नेपालभन्दा पछि क्रिकेट सुरु गरेका मलेसिया, युएई र कुवेतले उछिनिसके। यो पटक एसिसी महिला प्रिमियर कप च्याम्पियनसिप बन्ने सुनौलो अवसर नेपाल सामु थियो, तर सेमिफाइनलमा मलेसियासँग रोकियो र एसिया कपमा छनौट हुनबाटै वञ्चित भयो। नेपाली टिमको प्रदर्शन अहिले पनि सिनियर खेलाडीहरूमा नै निर्भर छ।
एसिसी महिला प्रिमियर कप खेलेर सोमबार मलेसियाबाट फर्किएको राष्ट्रिय महिला टिमका सदस्यहरूको अनुहारमा सुनौलो अवसर गुमाएको पीडा प्रष्ट देखिन्थ्यो। आफैले नतिजा मलेसियालाई सुम्पिएपछि एसिया कप खेल्ने सपना अधुरै रह्यो।
Bhatta is back on strike.
सेमिफाइनलमा पहिले ब्याटिङ गरेको नेपालले 115 रन बनाएको थियो।
Look at that.
मलेसियाले 6 विकेट गुमाएर लक्ष्य पूरा गर्दा एल्सा हन्टरले 69 रनको अभिजित innings खेलेकी थिइन्।
Is pace bowler can continue or not.
यो खेल जितेको भए नेपालले सन् 2012 र 2016 पछि Asia cup खेल्ने थियो।
Intelligent, intelligent, so much intelligent cricketer.
यो सँगै अवसरका नयाँ ढोका खुल्ने थिए, तर सबै निराशामा परिणत भए।
Have a look at that. Held her nerve, up with two boundaries in the layer and on tournament.
यो खेलमा सबैभन्दा ठूलो कमजोरी Fitness देखियो।
Played hard.
थ्रोदेखि लिएर बेसिकहरू फिल्डिङको धेरै कुरामा ल्याएको छौँ हामी फिल्डिङमा। मैले अब यसको विषयमा चाहिँ अब एउटा प्रतिवेदन जस्तो बनाएर क्यानलाई पनि अब प्रस्तुत गरेको छु होइन। अब फिल्डिङ र फिटनेसमा चाहिँ हामीले एकदमै एकदमै महिला क्रिकेटलाई माथि लानु छ भने चाहिँ फिल्डिङ र फिटनेसलाई एकदमै एकदमै ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
प्रतियोगितामा नेपालको सुरुवात भने उत्कृष्ट रह्यो। रुबिना छेत्रीले माल्दिप्स विरुद्ध 118 रनको अभिजित इनिङ्स खेलिन्। पूर्व कप्तान रुबिना नेपालका लागि शतक प्रहार गर्ने पहिलो महिला खेलाडी हुन्। रुबिनापछि सीता राणा मगर T20Iमा ह्याट्रिक विकेट लिने दोस्रो महिला खेलाडी बनिन्। उनले कुवेतसँगको खेलमा ह्याट्रिक गरेकी थिइन्। सीता पहिलो ब्याचकी खेलाडी हुन्। नेपाल अझै करियरको अन्त्यतिर पुगेका सीता र रुबिनाको प्रदर्शनमा भर परिरहेको छ। दुवै पुस्तालाई जोड्ने काम कप्तान इन्दु वर्माले गरिरहेकी छन्। नयाँ खेलाडीले अझै म्याच विनिङ इनिङ्स खेल्न सकेका छैनन्।
मलाई लाग्छ अब जति पनि जुनियर्सहरू छ आफूले नै एउटा रेस्पोन्सिबिलिटी लिएर अहिले खुसी चाहिँ अलिकति इन्दु आएको छ, इन्दु मात्रै आएको छ भनौँ अथवा कविता कुँवर पनि छ, तर होप अझै 4-5 जना अझै आयो भने हामीले पनि ढुक्कले वुमेन्स टिम छोड्न हुन्थ्यो। अब अहिले पनि छोड्नु मन लाग्छ, तर पनि अब छोडिहाल्यो भने भुटानले पनि जित्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर अलिकति डर लाग्छ।
एउटा पर्सनल माइलस्टोन त भयो, तर त्यही हो अब लाइक टिम इभेन्ट हो नि त, सो त्यो टिमको रिजल्ट नआएको भएर चाहिँ त्यो 100 पनि खासै मलाई भ्यालु नै लागेको छैन क्या। यही वर्ष वर्ल्ड कप क्वालिफायर पनि अब मिस गऱ्यौँ हामीले होइन, एसिया कप पनि मिस गऱ्यौँ। अब यसरी मिस गर्दै जाने हो भने अब कुन चाहिँ टुर्नामेन्टको लागि चाहिँ खेल्न जाने भन्ने पनि त एउटा हुन्छ नि त। सो त्यो हुँदाखेरि चाहिँ अलिकति भन्नाले हार्ट ब्रोकन जस्तो भइसक्यौँ क्या हामी चाहिँ लिटरली। अब यो रिजल्ट नआएको देखेर अलिकति टायर्ड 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 एकदमै टायर्ड जस्तो फिल गरिसक्यौँ क्या।
त्यसो त यही वर्ष नेपालले टी20 विश्वकप ग्लोबल छनौट पुग्ने मौका पनि गुमाएको थियो। सेमिफाइनल अघि मुख्य खेलाडी पूजा महतो घाइते हुनु नेपाली टिमलाई महँगो साबित भयो।
मेन भनौँ न अब कोच एकदम राम्रो, एउटा राम्रो कोच अभाइलेबल गर्नु पर्यो होइन। त्यसमाथि पनि फिल्डिङ कोच भनौँ अथवा फिटनेस ट्रेनर भनौँ, यस्तो चिजहरू चाहिँ हामी वुमेन्स टिमलाई चाहिँ एकदम आवश्यक पर्छ जस्तो लाग्छ।
नेपालले पछिल्ला 6 खेलमा मलेसियासँग हारेको यो तेस्रो पटक हो। यो प्रतियोगिताले नेपाली महिला क्रिकेटलाई शून्यबाट सुरु गर्ने अवसर पनि दिएको छ। नेपाल क्रिकेट संघ क्यानले यसबारे गम्भीर समीक्षा गर्नु पर्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरो।
पश्चिम एसियाली फुटबल सङ्घले आयोजना गरेको वाफ च्याम्पियनसिपमा भोलि नेपाली महिला फुटबल टिमले सिरियाको सामना गर्दैछ। किङ अब्दुल्लाह स्पोर्ट्स सिटीमा नेपाल र सिरियाको खेल राति 7:45 बजे सुरु हुनेछ। सहभागी 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल, सिरिया, इराक र प्यालेस्टिन सम्मिलित समूह बीमा छ। फिफा वरीयताका आधारमा यो समूहमा नेपाल सबैभन्दा बलियो टोली हो। नेपालभन्दा अर्को बलियो टोली सिरिया रहेका कारण भोलिको जितले नेपालको सेमिफाइनल पुग्ने आधार तयार गर्नेछ। नेपाल वाफ च्याम्पियनसिपको हेभीवेट टिमका रूपमा सहभागी बनेको छ। साफ च्याम्पियनसिपमा उपाधि जित्न नसकेको नेपाललाई वाफ अर्को अवसर बनेको छ। तर समूह एका जोर्डन र गुआम निकै बलिया टोली हुन्। यी दुई टिमसँग सेमिफाइनलमा भेट हुन सक्नेछ। घरेलु फुटबल नभए पनि भारतको महिला I league खेलिरहेका खेलाडी नेपाल फर्किएका छन्। साउदी जानु अघि कप्तान एन्जिला तुम्बापो सुब्बासँगै गीता राणा, प्रीति राई, दिपा साई वाफ च्याम्पियनसिपका लागि नेपाल फर्किएका थिए। फ्रान्सको गुइङग्याम फेमिनियाबाट खेलिरहेकी सावित्रा भण्डारी पनि सिधै साउदी अरेबिया पुगेकी छन्। यता सिरियाको टोली पनि भोलि नेपाललाई हराउँदै सेमिफाइनल नजिक पुग्ने योजनामा रहेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। नेपाली कांग्रेसको जारी महासमिति बैठक र समसामयिक राजनीतिबारे कांग्रेस केन्द्रीय सदस्य मिनेन्द्र रिजालसँगको अन्तर्वार्ता यो समाचार बुलेटिनपछि 9 बजे कार्यक्रम फायर साइडमा हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।